स्टेजमा गाउन थाले, सुनको शिशु सेलेको दुधको सीले सुन्छ, दुधको शिशु सेलेको तामाको सीले सुन्छ, तामाको शिशु सेलेको भोटेको सीले सुन्छ, भोटेको शिशु सेलेको सप्तकोशीले सुन्छ, सप्तकोशी सुसेलेको सुसेलेको। तलबाट मम्मीले ए छोरी के भयो भनेर, मम्मी कोसी त सक्यो अरे, बागमती हालेर गाउँ हुन्छ भन्छ। त्यही भएर जबरजस्ती गर्न नहुने, गर्नु हुँदैन भन्ने चाहिँ एउटा सानो भनाइ भनेपछि तपाईँले ताली ठोक्नुहुन्छ, मलाई थाहा छ, भन्नै पर्दैन। यो आजकल यो गोकर्ण सर फेरि लाइभ, गोकर्ण सर चाहिँ फेरि जहाँ पनि लाइभ। गोकर्ण सर नेपाल समाचार के जापान समाचारहरूको होइन आउनुहुन्छ। अब यो लाइभ खिच्ने, फोटो खिच्ने हेर्नुहोस् भन्ने बित्तिकै मलाई पुरानो जमानाको याद आउँछ। हाम्रो पालामा जम्मा एकपटक फोटो खिच्नलाई कि दसैँ कुर्नु पर्थ्यो कि 18 वर्ष नागरिकता बनाउनु पर्थ्यो, नत्र भनेदेखि दसैँमा मात्र कसले गाउँमा क्यामेरा लिएर आउँछ, टक हताउनु पर्छ, बा दाइ मेरो पनि फोटो खिच्दिनँ भनेर ठिक्क हो अनि ठिक्क यसरी उभिरहेको थियो। अनि त्यो क्यामेराम्यानलाई थर्काउँथ्यो, ए के दाँत देखाएर मुख बन्द गर। अनि फेरि खिची गर्ने बेला के ठाँस पऱ्यो निचे हाँस्न हुँदैन, फोटो त कस्तो आउँथ्यो लास्टमा। अब हेर्नुहोस् अहिले त सबैको हात हातमा क्यामेरा, हात हातमा मोबाइल। अब फोटो खिच्ने स्टाइल फेरि केटाको छुट्टै केटीको छुट्टै हेर्नुहुन्छ। केटाको फोटो खिच्ने स्टाइल हेर्नु पनि लाग्छ ऊ पहलवान हो, यहाँ दिएर हुन्छ फोटोमा, ऊ यस्तो दिएर हुन्छ, यस्तो दिएर हुन्छ। अब लेडिजको फोटो हेऱ्यो भने चाहिँ यस्तो लाग्छ फेरि शरीरमा हड्डी नै छैन, लल्याक लुलुक्कै फेरि यस्तो। अझ फेरि अब नागरिकताको फोटो खिच्दा त फोटो खिच्नेलाई यति टेन्सन हुँदो रहेछ, नागरिकताको फोटो खिच्दा दुइटै कान देखाएर सिधा उभिनु पर्ने, टक्क लाएर फोटो खिच्न थाल्यो, ए नानी दाहिने कान दिएर दाहिनेतिर दाहिने कान दिएन, दुइटै कान देखाउ भने दुइटै कान देखाउन भन्यो। यो आजकल यो स्वाइन फ्लू भन्ने खास सुँगुरलाई लाग्नुपर्ने रोग, यो सुँगुरको पनि थुचुनो यस्तो, मान्छेको थुचुनो पनि यस्तो, अनि झुकेर मान्छेलाई पनि लाग्न थालेछ स्वाइन फ्लू। त्यही भएर स्वाइन फ्लूको कारण चाहिँ अब हेर्नुहोस् जमाना फेरि आयो, आजकल फेसबुकको जमाना छ, जसलाई पनि स्ट्याटस हाल्नुपर्ने, जसलाई पनि लाइभ हाल्नुपर्ने, जे गर्दा नि स्ट्याटस, जे गर्दा नि लाइभ हिँडिरहेछ, टक टक हिँडिरहेछ, फोटो खिच्यो, खिचिक हिँडिरहेको अवस्था भनेर हाल्यो फेसबुकमा। यहाँ बसेको यसरी खाना खान थाल्यो, अहिले हेर्नुहोस् भोज खाने बेला यहाँ यही खान थाल्यो टक, अनि खानुभन्दा अगाडि पनि ए कहाँ खान्ला, पहिले एउटा फोटो खिच, खानेकुराको फोटो फेसबुकमा हालिदियो। फेरि स्ट्याटस चाहिँ के हुन्छ, हल्का डाइटिङ गर्दै रे, 5 थरी खाना अगाडि ल्याउँछ, मोमो चाउमिन ससेज के के के, स्ट्याटस चाहिँ हल्का डाइटिङ गर्दै। जे गर्दा नि फेसबुकमा स्ट्याटस। 3 वर्ष अगाडिको घटना हेर्नुहोस्, भुइँचालो आउँदाखेरि घुटु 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 भुइँचालोले घर हल्लाइरहेको थियो। एकजना बाउरो छोरा घरमा थिए, छोरो फेसबुक चलाएर बाउले भन्छ ए छोरा भुइँचालो आयो भाग भाग पख्नु ड्याडी भुइँचालो आएको अवस्था भनेर हाल्नुपर्छ भने खिच भुइँचालोको अवस्था हाल्नु, भुइँचालो आएको अवस्था भनेर फेसबुकमा हाल्दैछ। बाउ भाग्यो, छोरा भाग्ला भने कहाँ भाग्यो, छोराको फोटो खिच्यो, खिच मेरो बा भुइँचालो आयो बेला भाग्दै भनेर फेसबुकमा हाल्दैछ। गधा बच्चे भाग्न भाग भनेको पख्नु न बा, अङ्कलले लाइक गर्नुभयो एउटा रे, डङ्ग्राङ्ग माथिबाट चिरपट ल्याएर छोराको टाउकोमा लागेछ, भाग्ला भने कहाँ भाग्नु, खिच चिरपटले टाउकोमा लागेको अवस्था भनेर फेसबुकमा हाल्दैछ। जे गर्दा नि फेसबुक हेर्नु। अस्ति यता सिन्जुकोमा एकजना दाइ हिँडिरहनु भएको थियो, बाटोमा हिँडिरहनु भएको थियो, ड्वाङ्ग पोलमा ठोकेछ। दाइ टुटुलको उठ्छ थुक लाएर मार्नु न भनेको कहाँ मार्ने हो, खिच जापान टोकियो, मोबाइल चलाइ बाटोमा हिँडेको पोलमा ठोकियो भनेर स्ट्याटस हाल्यो। एकजना त अस्ति त्यहाँ टोइलेटमा लाइन बसिरहेको, लाइन बसिरहनु भएको थियो, के गर्नु के गर्नु भएछ, अनि हालिदिनु भएछ खिच टोइलेटमा लाइन बसिरहेको अवस्था भनेर फेसबुकमा हालिदिनु। तलबाट चाहिँ फेरि कमेन्ट आएछ, कमेन्ट गर्ने उसकै साथी फेरि टोइलेटभित्र रहेछ क्या, उसले कमेन्ट गरेछ अझै 15 मिनट कुर भाइ मेरो त लङ गइरहेछ। हेर्नु जे गर्दा नि फेसबुकमा स्ट्याटस, अझ फेरि कमेन्ट हेर्नुहुन्छ भनेदेखि चाहिँ कमेन्ट त्यस्तै आउँछ, अझ बुढाबुढीको फोटो ट्याक्क टाउको जड्याएर खिच मेरी बुढी भनेर। अब हामीले हाम्रो बुढी भनिदियो होला त उनीहरूको बुढीलाई, उनीहरूकै बुढी हो नि। त्यो थ्री इडियट्समा गजी के अरे थ्री इडियट्स भनेर गजनीमा आमिर खानले जे पनि बिर्सेर उहाँ लेखेर राखेको जस्तै बुढी बिर्सेला भनेर फेसबुकमा राखेको जस्तो कि मेरी बुढी, अझ मेरो मुटु भनेर, बुढी हो कि मुटु हो त्यो। अनि यहाँभित्रको चाहिँ साउन्ड सिस्टमको उफर हो, ढुकढुक ढुकढुक गर्ने उफर हो बुढी। एकजना दाइले अस्ति नेपालमा कहाँ श्रीमतीसँग फोटो खिच्नु भएछ, अनि जापानमा आएर मेरी बुढी भनेर हाल्नु भएछ। तलबाट अर्कोले कमेन्ट गर्छ, अँ दाइ अझै 2 वर्ष उता बस्नुहोस् तपाईँको साथीको बुढी भनेर लेख्नुपर्छ भनेर कमेन्ट ठोकिदिनु। अब कमेन्ट हेर्नुहोस्, फेरि कमेन्टमा फेरि यस्तो भेदभाव छ, केटालाई गर्ने कमेन्ट र केटीलाई गर्ने कमेन्ट, केटालाई गर्ने कमेन्ट र केटीलाई गर्ने कमेन्टमा हेर्नुहोस्, केटीलाई हेर्नु, केटीको कमेन्ट पढ्नुहोस्, फुलसँग दाँजिएको हुन्छ, सूर्यमुखी तिमी चन्द्रमुखी जस्ती, तिम्रो ओठ लालुपाते, केटालाई हेर्नुहोस् फलफुल र तरकारीसँग लगाएर आउनुहोस्। एउटा स्ट्याटस लेख्नु, तरकारी जस्तै आलु जस्तो स्ट्याटस, भ्यान्टा जस्तो नाक, फर्सी जस्तो पेट, अझ फलफुल केरा, तेरो स्ट्याटस त केरै जस्तो, त मुला जस्तो होस्। आजकल मुला आलु केरा त खानै मन लाग्छ स्ट्याटस हेर्दा हेर्दा हेर्दा। त्यही भएर एकचोटि फेसबुक चलाउने सबैको लागि जोरदार ताली। अब फेरि कमेन्ट त्यस्तै हो, हेर्नुहोस् कमेन्ट गर्दाखेरि मान्छेको टाइपिङ यति फास्ट हुन्छ कि आजकल है, 35 दिन पुतली सडकमा टाइपिङ सिक्दाखेरि त्यो कहिले उसले टाइपिङ सिक्दैन, तर मोबाइलमा मेसेज टाइप गर्दा यति फास्ट चलाउँछ उसले, यति फास्ट चलाउँछ। अब फेरि सर्टकट सुरु भएको छ आजकल। हाम्रो जमानामा के लेखिन्थ्यो, के छ लेख्नुपर्ने, केइसिएचएचए लेखिन्थ्यो। आजकल सर्टकट केएक्सए फिनिस, के छ लेखेर केएक्सए सक्यो। अब त्यस्तै लेख्दा लेख्दा अब कतिसम्म चाहिँ हुँदो रहेछ भनेदेखि एउटा दाइले 2 वर्ष अगाडि फोटो हाल्नु रहेछ फेसबुकमा, कहाँको फोटो, अनि पुरानो पुरानो लाएर अनि साथीले कमेन्ट गर्नुभएछ यो कुन सालको फोटो हो लेखेको, एसएल साल लेख्नुपर्ने मिस्टेक भएर एसएलए लेख्नुभयो। उसले केले पढ्यो, यो कुन सालको फोटो हो अरे, तेरो भिनाजुको फोटो हो भनेर अनफ्रेन्ड गर्दैछ। अर्को चाहिँ त्यस्तै एउटा लेक एउटा तलाउभन्दा अगाडि फोटो खिचेर हालेर छन्, अर्कोले कमेन्ट गरेछ कता हो लेखेको, केटिए कता लेख्नुपर्ने, हतार हतार गर्दाखेरि केटिएएचओ मात्रै भएछ। उसले पढेछ केटा हो भनेर, अर्को तलबाट कमेन्ट थप यो त बिचको हो भनेर लेखेछ। फेरि अर्को एकजना साथी चाहिँ एकजना साथीकोमा गएर चाहिँ फेसबुक चलाएछ दिनभर, वाइफाई टक्क फ्री वाइफाई भनेर युज गरेछ, एकदम मजा भएछ। मजा भएपछि अब साथीलाई thank you त भन्नु पऱ्यो भनेर मेसेजमा लेखेछ, आज तिम्रो घरमा गएँ, तिम्रो वाइफाई चलाएँ, एकदम मजा आयो, thank you. WIFI wifi लेख्नु पनि झुकेर WIFI लेख्दैछ। यसो घर गएर पढ्छ त आज तिम्रो घरमा गएँ वाइफाई चलाएँ, धेरै धेरै धन्यवाद। 3 वर्षभरि त्यो दुइटा साथीको बोलचालै भएको छैन। त्यही भएर टाइपिङ गर्दाखेरि चाहिँ होस पुर्याउनु होला। अब हेर्नुहोस् फेसबुकै लभ पर्छ, फेसबुकमै बे हुन्छ, जे पनि फेसबुकै, यसो गऱ्यो फेसबुक, उसो गऱ्यो फेसबुक, फेसबुकमै लभ पऱ्यो। फेरि लभ पनि कस्तो भनेदेखि हाम्रो पाला त ऊ बेला भ्यालेन्टाइन डे पनि काहीँ काहीँ सुनिन्थ्यो, आजकल त नवरात्रि जस्तो 70 रात्रि चल्छ यहाँ भ्यालेन्टाइन डे भन्दा 7 दिन अगाडिदेखि पुरैमा रोज डे, पर्पज डे, फेरि यो के के डे हो, के के डे अचम्म छ। रोज डे छ, लोटस डे छैन, चक्लेट डे छ, बिस्कुट डे छैन, हग डे छ, धोइडे छैन, के के हो के के हो यो फेरि यो बुझ्नै गाह्रो छ हेर्नुहोस्। अब February 14 Valentine day, February 15 रिस डे, भोलिपल्ट झगडा डे, पर्सिपल्ट हिर्काइदे, अनि निकरिसपल्ट छोड्दे, सक्यो। लभ यति चाँडो छुट्छ आजकलको। अब बिहे भयो, कोही महिला पुरुष बिहे भयो, लभ पर्यो, बिहे भयो, अब बिहेपछि छोरछोरी जन्मियो, अब नाम राख्ने तनाव हेर्नुहोस्। त्यो बेलाको ऊ बेलाको जमानामा नाम राख्थ्यो, नाम राख्दा चाहिँ के गर्नुपर्छ भने भगवान्को नाम राख्नुपर्छ, विष्णु, शिव, हरि। हेर्नुहोस् मेरो नाम कुमार। त्यसपछि ट्रेन जमाना फेरिँदै आयो, फेरिँदै आयो, फेरिँदै आयो। अब त्यो फेरि मान्छे र जनावरको नामै छुट्याउन गाह्रो हुन्छ। डली, पिङ्की, कुकुरको नाम हो कि मान्छेको नाम हो छुट्याउनै गाह्रो पर्थ्यो त्यो बेला। फेरि जमाना फेरिँदै आयो, फेरिँदै आयो, फेरिँदै आयो। अहिले हेर्नुहोस् नाम राख्ने चलन यस्तो भएको छ कि बाको आमा अक्षरको एउटा, आमाको अक्षरको एउटा ट्याक्क। जस्तै इक्जाम्पल गायक रामकृष्ण ढकाल, श्रीमती निलम ढकाल, बच्चाको नाम रामकृष्णको रा, निलमको नि झिक्दा रानी। मेरो एउटा साथी ईश्वर, श्रीमतीको नाम पुष्पा, ईश्वर र पुष्पाको इप्सा। मलाई पनि यो स्टाइल एकदम राम्रो लाग्यो। हेर्नुहोस् गाउँभरि हल्ला फिजाइदिए यसरी नाम राख्नुपर्छ भनेको। गाउँमा त बिजोग भयो। एउटा बोध विक्रम र कामिनीको बिहे भएछ, छोरा जन्मेको, बोध विक्रमको बो कामिनीको कहाँ झिक्दा छोराको नाम त बोका। खगेन्द्र र सीताको बिहे भयो, छोराको नाम त खसी रे। मुकेश र सीमाको बिहे भयो, छोरीको नाम मुसी। महेश र मनिषाको बिहे भयो, छोराको नाम मोमो। यति टेन्सन, यति टेन्सन। हेर्नुहोस् मलाई पनि टेन्सन त्यो बेला। मेरो प्रेक्षा नामको केटीसँग लभ पर्यो, मेरो कुमारको कुप्रेक्षाको पी प्रे झिक्दा छोराको नाम कुप्रे हो। अहिले गर्लफ्रेन्ड नाम तारिका हो क्या फेरि। कुमारको को तारिकाको ता झिक्दा छोराको नाम कुता हुन्छ फेरि, कुता श्रेष्ठ। अर्को सबभन्दा टेन्सन त कहाँनिर छ भनेदेखि अब एउटा साथी छ, उसको नाम चाहिँ आशाराम, बुढीको नाम चाहिँ चिनीमाया, छोराको जन्मिएछ, नाम के राख्ने मलाई थाहा छैन भन्दै केही समयको प्रावधानले गर्दाखेरि म यो छोटो मेरो प्रस्तुति यहीँ टुङ्ग्याउन चाहन्छु। यो जापानमा बसेपछि त्यही हो, यता गई मास उता गई मास, लाटा गएर गामबारी मास, जे गर्यो गामबारी छ, गामबारी मास, गामबारी मास। एक दिन टेन्सन भइरहेको थियो, है कहाँ लारे म त मर्न जाला भनिदिएको, ल गाम्बात्या, जे गर्दा नि गाम्बात्या हान्ने कि सबसे टेन्सन चाहिँ यहीँनिर हुँदो रहेछ। अब के अरे ए यो भन्ने बित्तिकै मलाई पुरानो दिनको याद आयो। त्यो बेला भर्खर भर्खर जापान आएको थिएँ, आएको अनि गएर के मेन्सेजु भन्ने, त्यो बेला मेन्सेजु पनि थाहा छैन, गइयो ढक्क रेस्टुरेन्टमा गइयो, अलिअलि आउँथ्यो। नियोङ्गो वाकारी मास्का भन्यो, हाई र यो त जसलाई नि भन्नु हाई भनिदिएको, हे सुबा राशि रे, मैले भने हत्तुला राशि। अनि ए गऱ्यो, अनि कोची किते कोची किते रे, गएँ टक्क गएर भाँडा मान्ने ठाउँमा लगो, आराई मोनो सित्तै मास्का भन्यो। अब बुझिनँ, यहाँ गरेको आराई मोनो सित्तै मास्का भन्यो, सित्तै मस्का रे, सित्तैमा त ज्यान गए मस्काउँदैन, 12 लाखले तिर आएर जापानमा सित्तैमा त ज्यान गए मस्काउँदैन। ए ओके दामे दोची गर अँ अँ गर्ने मैले, हे माझिदे रे, के को माझिदे, माझिदे पखा लाउला, नमाझिदे माझेर पखा लाउला, तर सित्तैमा चाहिँ मस्काउँदैन भने हिँडेर। त्यही भएर भाषा चाहिँ राम्रोसँग बनाउनलाई टेन्सन पर्न सक्छ। म भन्दै आजको मेरो प्रस्तुति यहीँ टुङ्गिन चाहन्छु। नेपाल जापान विद्यार्थी समाज परिवार, चेतन सर, ईश्वर सर, त्यसै गरी सन्तोषजी, सबैलाई धेरै धेरै धन्यवाद। मलाई पोहोर पनि सम्झिनु भएको थियो, यसपालि पनि सम्झिनु भयो, धेरै धेरै धन्यवाद। अबको जापानको यो अर्को वार्षिक उत्सव चाहिँ एक वर्ष नै आओस्, यो पनि शुभकामना। अलि लामो हुँदो रहेछ क्या यो समाजको वर्ष चाहिँ 18-19 महिनाको, त्यसको लागि पनि शुभकामना भन्दै सबैलाई धन्यवाद दिँदै म मेरो छोटो प्रस्तुति यहीँ टुङ्गिन चाहन्छु। Thank you so much.
धन्यवाद हास्य कलाकार फर्सीलालज्यू, उहाँले निकै नै मनोरञ्जन दिएर जानुभएको छ।